आएर अब हामी हेर्न जान लाग्छौँ है। अफ रोड छ है मा, धुलो फ्यालिरह बाटो। कि हरकत या अनि यो अफ रोड छ त्यो बाटो हेर, धुलो फ्यालेको, बाप रे बाप।
कन्टेन्ट बन्ने भयो।
नेपालले बाटो चाहिँ बनाइदिनु पर्यो के। यो धुलोले हेर केटा हो मा, हालत खराब भए, धुलोले हालतै खराब भए मा।
एकदम बवाल एक्सपिरियन्स भइरहेको
कस्तो भइरह,
पनि गाडी रे क्या।
ल गाडी आयो।
कस्तो भइरह?
खतरा भइरह, धुलै धुलो होइन।
एकछिन।
राइट नगइकन यता लेफ्ट न राइट नगइकन लेफ्टको बाटो आयो भए त माथि ओह्रालोबाट झर्नु त्यो रिक्स हुन्थ्यो। त्यो भएर मैले रातिको यताको बाटो झार्दिएँ कि। त्यहाँ फेरि यस्तो पाहाडहरू पनि छैन कि, फेरि बाटो चाहिँ पिच छ, साइको कुदाउन मन लाग्छ कि।
हामी टक्क लाएर अब हामी हेर्न जान लाग्छौँ है। अनि बाटो यस्तो खराब छ, एकदम खराब बनाइसकेको छ, धुलो धुलो छ। तर नि केटाहरू त्यहाँ छ, दुईवटा केटाहरू चाहिँ पछाडि आउँदैछ। रातिको कति बज्यो अरे अहिले? 4:30 बजिसकेको छ है। अनि यस्तो खतरा छ भ्यू चाहिँ। अब त्यही हो, रातिको 10 बजीसम्म पुग्न सक्छ होला हामी। तर हल्का बाटो चाहिँ पिच बनाएको है अहिले चाहिँ है ल। अनि यहाँ काले छ, यहाँ चाहिँ बन्टु भाइ छ, बन्टु भाइ अगाडि कुदाइरह है। खतरा केटाहरू चाहिँ उताबाट आउँदैछ। भर्खर भर्खर बनाउनु थालेको रहेछ रोड चाहिँ यहाँ त। तर हल्का अफ रोड चाहिँ अहिले चाहिँ हल्का पिच बनाएको अरे है। अनि यस्तो दामी भ्यू आइरहेको दामी तरिकाले। त्यही हो, अब एक स्टप भयो भने हामी देखाउँछौँ है त। खतरा अफ रोड छ है मा, धुलो फ्यालिरह बाटो खतरा अफ रोड भएर केटाहरूलाई धुलो भएर कि हरकत या अनि यो अफ रोड छ, त्यो भएर मास्क लगाएर भ्लग खिचिरहेको छु।
कन्टेन्ट बन्ने भयो।
अनि कसले सक्नु बाटो हेर, धुलो फ्यालेको, बाप रे बाप। नेपालले बाटो चाहिँ बनाइदिनु पर्यो के।
प्रधानमन्त्रीज्यू, हजुरले हेरिरहनु भएको छैन, यो बाटो बनाइदिनु पर्यो।
बनाइदिनु पर्यो। हामी धेरै भइसकेको छौँ, हामी कति भोट दिनु। केटाहरू चाहिँ अगाडि पच्किसकेको छ। औ हो धुलो त। तपाईँहरू नि हेर्न आउँदै हुनुहुन्छ भने मास्क सास्क लगाएर आउनु है, काम छैन। त्यो नि आज हामीले राति राति छ हामी त। अब हेर धुलो फालेर गएको यसले मा कडक्स। अब केही देखाएको छैन धुलोले, केही देखाएको छैन केटा हो, धुलो भएर यो हेर जुत्ता, यो धुलोले हेर केटा हो मा, हालत खराब भए, धुलोले हालतै खराब भए मा। अनि केटाहरू चाहिँ यहाँ छ।
यो चाहिँ यही हो।
कस्तो भइरह बन्टो?
एकदम बवाल एक्सपिरियन्स भइरहेको
कस्तो भइरह?
पनि गाडी रे क्या।
ल गाडी आयो।
कस्तो भइरह?
खतरा भइरह, धुलै धुलो होइन।
एकछिन एकछिन, मलाई फोन गर्ने केटाहरूले।
धुलै धुलो
उसको कपडा हेर झन्, बाप्रे।
साइको ट्रान्सफर्मेसन।
हेलो।
ट्रान्सफर्मेसन। कस्तो धुलो फाल्दै गएकोमा केटा हो, अब्बर गाह्रो भइरह।
हजुर हजुर।
कपालमा त यस्तो यस्तो गरे नि धुलो आउँछ होला यार, होइन त?
खै।
कताबाट?
हेलो गाइज होइन, मेरो नाम चाहिँ आयुष गौतम। यो
What, don't speak like that, please. This is vlog channel. अनि हाम्रो योपालि कालेको बाइकले हाम्रो हाम्रो योपालि
ए शनिबार? हजुर हजुर हजुर, म भ्यायो भने आउँछु नि।
एक लाइन घटिसकेको रहेछ अहिलेसम्म, ढल्काएर होला दुई लाइन घटिसकेको थियो। अनि त्यो भएर हो। अनि यस्तो जङ्गलको ठाउँमा छौँ हामी, के गर्नु गाइस, गाह्रो छ धेरैमा, हालत खराब भयो धुलोले यार, तनाव भइसक्यो। स्कुटरमा कति भयो खाली हेरौँ है। स्कुटरमा चाहिँ ओहो, स्कुटरमा त फुल रहेछ तेल। उता ऊ केटाहरू उता बसिरह। अब खोलाको आवाज सुन्नु है आनन्दले। पिस लाइफ। ऊ यहाँ लेखा रहेछ भनेको होइन रहेछ। ल अब एकछिनमा देखाउँछु है तपाईँहरूलाई। 2 घन्टापछि चाहिँ हाम्रो बल्ल तल्ल अफरोड बाटो सक्यो। अफरोड बाटो सकेर कस्तो फिल आइरह?
आनन्द।
होइन त यसले बेस गरी कुदाइरह होइन, मेरो मैले भ्लग खिच्छु भनेर मात्र हो है, यसले रोकिरह। अब चाहिँ बल्ल आनन्दको रोड आयो।
ओए हामी मुनि त्यो यता लेफ्ट राइट नगइकन यता लेफ्ट न राइट नगइकन लेफ्टको बाटो आयो भए त माथि ओह्रालोबाट झर्नु त्यो रिक्स हुन्थ्यो। त्यो भएर मैले रातिकै यताको बाटो झारिदिएँ कि। त्यहाँ फेरि यस्तो पाहाडहरू छैन कि, फेरि बाटो चाहिँ पिच छ, साइकल कुदाउन मन लाग्छ।
ल जाऊँ जाउँ जाउँ जाउँ। ल केटाहरू चाहिँ पछाडि आउँदैछ। अब हामीले खतरा भइसक्यो, अब खतरा कुदाउनु
The next day.
Good morning from the Hetauda है। टक्क लगाएर हेटौडा चाहिँ पुगिसकेको छु। अहिले चाहिँ बिहानको 7 बजिरहेको होला। अहिले चाहिँ हामीले कोल्ड स्टार्ट हुँदैछ बाइकहरू, किनकि अब निक्लिनुपर्छ। हिजोको चाहिँ हाम्रो 7 घन्टा लागिसकेको थियो नि त, अनि आज ढिलो हुन्छ भनेर केटाहरू चाहिँ त्यहाँ छ। कोल्ड स्टार्ट हुँदैछ हाम्रो बाइक। त्यही हो, हेटौडाको भ्यू चाहिँ यस्तो दामी छ है। ल अब हामी पेट्रोल सेट्रोल हालेँ है यहाँ बसेर। अब हामी काठमाडौँ जान लाहा टक्क लगाएर। केटाहरू सब यहाँ छ। अनि टक्क अब काठमाडौँ जाने। गर्मी चाहिँ ओभर छ है, गर्मी चाहिँ ओभर छ। त्यही हो। अनि कस्तो खतरा छ। अनि त्यही हो, अब हेटौडा पुगेपछि देखाउँछ है तपाईँहरूलाई। अनि त्यहाँबाट काठमाडौँ जाइन्छ। ऊ त्यो भाइलाई लिन आएको है हामी।
ए स्कुटीमा मुजी।
ल हामी हेटौडा बजार टक्क पुगिसकेँ। ल अब यहाँबाट लगभग बोर्डमा चाहिँ 80 किलोमिटर देखाइरहेको थियो, अब कतिमा पुग्छ त्यो चाहिँ थाहा छैन। केटाहरू सब अगाडि छ। कस्तो खतरा छ यो रोड चाहिँ साइड साइडमा है। अहिले त जाम रहेछ, तर अघि चाहिँ खतरा थियो। अनि टक्क लगाएर चेकिङ पऱ्यो हाम्रो। अब चेकिङ गरेर अब त्यहाँ कागजपत्र हेरिन्छ, अनि है चेकिङ पऱ्यो हाम्रो टना। फाइनली हामी काठमाडौँ पुगिसक्यौँ। अब यता चाहिँ 10 मिनट छ। केटाहरू चाहिँ अगाडि गइसके, म अब हामी बिस्तारै जाँदैछु। I we really miss this Kathmandu. तर जे भने नि होइन साथी, काठमाडौँ भने काठमाडौँ है है। अरू ठाउँमा बरु धेरै भए एक हप्ता बस्नु मन लाग्छ है, तर काठमाडौँमा पनि जति वर्ष बसे नि केही फरक पर्दैन क्या। त्यही हो भने त्यही फरक चाहिँ खतरा हुन्छ क्या।